नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कर्णाली अञ्चलका 5 जिल्लालाई लक्षित गरेर युरोपियन युनियनको आर्थिक सहयोगमा जागरण नेपालले हुम्लाको हिमालयन कन्जर्भेसन एन्ड डेभलपमेन्ट एसोसिएसनसँग मिलेर यो कार्यक्रम तयार पारेको छ। 5 जिल्लामा त्यहाँ क्षेत्रीय स्तरमा कार्यक्रमहरू पनि भएका छन्, स्थलगत कार्यक्रमहरू पनि भएका छन् स्थानीय स्तरमा र टेलिभिजन कार्यक्रम अन्तर्गत यो हरेक महिनाको पहिलो बुधबार यो कार्यक्रम प्रसारण पनि हुने गर्दछ। खास गरी मतदाता शिक्षा र मतदाता शिक्षा सँगसँगै लोकतन्त्रको सुदृढीकरणको लागि निर्वाचनको आवश्यकता र अपरिहार्यता किन छ भन्ने बारेमा बढ्ता केन्द्रित भएर यो कार्यक्रम सञ्चालन गर्ने गरिएको छ। र कर्णाली अञ्चल जस्तो ठाउँ जहाँ अशिक्षित र पिछडिएका वर्गहरू बस्ने गर्दछन्, उनीहरूलाई मतदाता शिक्षा बारेमा बढीभन्दा बढी जानकारी दिने र त्यहाँ बढी शिक्षामूलक कार्यक्रमहरू दिएर उनीहरूलाई मतदानप्रति आकर्षित गराउने सँगसँगै स्वच्छ निर्वाचनलाई स्वच्छ ढङ्गले निर्वाचन सञ्चालन गर्नको लागि मतदातालाई जागरुक गराउने अभियान अन्तर्गत यो कार्यक्रम गर्न लागि गरिएको र आज हामी यसै श्रृङ्खला अन्तर्गत यहाँ प्रस्तुत भएका छौँ। र आज हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि अधिवक्ता, पूर्व सभासद, महिला अधिकार कर्मी, जेसुकै नामले पनि चिन्न सक्नुहुन्छ, सपना मल्ल प्रधान, स्वागत छ यहाँलाई।
नमस्ते।
धेरै परिचय छ तपाईँको है?
अलिअलि।
अब यो मतदाता शिक्षा अन्तर्गत नै रहेर यो प्रोग्राम सञ्चालन गर्ने गरिएको छ। खास गरी एकजना जनप्रतिनिधिलाई निर्वाचित गराउनको लागि, त्यस्तो जिम्मेवार जनप्रतिनिधि निर्वाचित गराउनको लागि मतदाता शिक्षा चाहिँ कति आवश्यक पर्छ?
होइन, मतदाता सशक्त भयो भनेदेखि, मतदाता सुसूचित भयो भनेदेखि र मतदाताले एउटा स्वतन्त्र तरिकाबाट, निष्पक्ष तरिकाबाट प्रतिनिधिको चयन गर्यो भनेदेखि मलाई लाग्छ उसले विकासमा र सुशासनमा अप्रत्यक्ष सहभागिता जनाउन सक्छ र त्यस्तो व्यक्तिको चयन गर्न सक्छ जसले उत्तरदायित्वको वहन गर्न सकोस्।
भनेपछि मतदाता शिक्षा एकदमै अपरिहार्य।
एकदमै।
त्यो मतदाता शिक्षा चाहिँ हामी कहाँ अहिले जुन ढङ्गले हुने गरेको छ, गत चुनावमा, त्यसभन्दा अघिल्ला चुनावहरूमा र यो अहिलेको चुनावको चर्चा चलिरहँदाखेरि पनि यी कति पर्याप्त मात्रामा र कति प्रभावकारी ढङ्गले मतदाता शिक्षा दिने गरिएको छ?
अब जहिले पनि अहिलेको बेला त झन् कठिन बेला छ। जस्तो योभन्दा अगाडिको चुनावमा दिन घोषणा थियो, पूर्व तयारीहरू थिए, तर आज हामी कस्तो सन्ध्यामा छौँ भन्दाखेरि निर्वाचन नै होला कि नहोला, निर्वाचन भयो भनेदेखि पनि के को निर्वाचन, संविधान बनाउनको लागि व्यवस्थापिका सदनको निर्वाचन कि संविधान बनाउनको लागि संविधान सभाको निर्वाचन, अस्पष्टता छ। त्यसले गर्दाखेरि मलाई लाग्छ, अनि फेरि दिनको घोषणा पनि भएको छैन। त यसले एउटा जुन किसिमको मतदाताको सशक्तिकरणको लागि हामीले लगानी गर्नुपर्ने हो, हामीले पूर्व तयारी गर्नुपर्ने हो, त्यसमा चाहिँ धेरै बाधा अवरोधहरू ल्याउन सक्छ। र मलाई खुसी लागेको छ कमसेकम जागरण नेपाल त्यो क्षेत्रमा पुगेको छ जुन चाहिँ सामाजिक रूपमा मात्रै पछाडि परेको छैन, एउटा भौगोलिक विकटतामा रहेको क्षेत्रमा पुगेको छ र त्यहाँ एउटा सूचनाको हकसँगै सशक्तिकरणको वातावरण त्यो पनि मतदाताको बनाउने जुन काम गरेको छ त्यो चाहिँ एउटा राम्रो प्रयास।
अब यो मतदाता शिक्षालाई चाहिँ प्रभावकारी बनाउनको लागि मतदान कसरी गर्ने भन्ने कुरा मात्रै सिकाएर पुग्छ कि मतदाता शिक्षा अन्तर्गत अरू कुराहरू पनि छन् जुन कुरा जान्नै पर्नेछ?
मतदाताको शिक्षा किन गरिन्छ भन्दाखेरि मतपत्र खेरो नजाओस्, एउटा त्यो हो। र अर्को चाहिँ बढी से बढी व्यक्तिहरूले निर्वाचनमा सहभागी हुन्, एउटा शासन चलाउनको लागि, सरकारमा आफ्नो अप्रत्यक्ष प्रतिनिधित्व जनाउनको लागि। तर त्योभन्दा महत्त्वपूर्ण कुरा पनि मतदाताले जान्न आवश्यक छ। त्यो के हो भन्दाखेरि कस्तो व्यक्तिलाई चुन्ने, कस्तो राजनैतिक दललाई चुन्ने, अनि के को लागि निर्वाचन भइराखेको छ। किनभनेदेखि अहिले यदि संविधान सभाको निर्वाचन हो भनेदेखि संविधान सभाले अहिले के के कुरालाई केन्द्रित गरेर जान्छ भन्दाखेरि अरू सारभूत अधिकारका विषय सँगसँगै एउटा त्यो उम्मेदवारको बारेमा जान्ने, दलको बारेमा जान्ने, दलको घोषणापत्रमा जान्ने बारेमा जान्ने र हिजो त्यो दल अथवा त्यो उम्मेदवारले के कस्तो सेवा प्रदान गर्यो त, अथवा आफ्ना प्रतिबद्धताहरू कति व्यवहारमा रूपान्तरण गर्यो वा गरेनन्, ती सबै कुरा पनि जान्न आवश्यक छ।
त्यसपछि मात्रै कस्तो उम्मेदवारलाई चयन गर्ने, कस्तो प्रतिनिधि बनाउने भन्ने कुरा चाहिँ आउँछ, हैन?
निश्चय पनि।
अब त्यसलाई चाहिँ अलिकति एउटा फ्रेममा ल्याउने काम भनेको यो निर्वाचन कानुनले गर्दछ, हैन? र त्यो निर्वाचन कानुन अहिले चाहिँ निर्वाचन अध्यादेश, त्यसलाई चाहिँ एउटा टुङ्गो लगाउनको लागि अहिले पनि छलफल, बहस, परामर्श जारी छ। त्यहाँनिर चाहिँ दुई तिनवटा कुराहरू अहिले पनि सघन ढङ्गले छलफलहरू भइरहेका छन्। खास गरी मतदाताहरूले जान्नुपर्ने सवालमा चाहिँ कस्तो उम्मेदवारलाई चयन गर्ने भनेर जुन तपाईँले कुरा भन्नुभयो नि, अहिले चर्चामा चाहिँ फौजदारी अभियोग लागेका मानिसहरू पनि उम्मेदवार बन्नु पाउने भन्ने कुरासम्म पनि अहिले चर्चामा आइरहेका छ। भनिसकेपछि मतदाताले कसलाई छान्ने, कसलाई नछान्ने? अब
निश्चय पनि निर्वाचन सम्बन्धी कानुन एउटा आधार हो, एउटा निर्णयमा पुग्नको लागि मद्दत गर्ने अथवा भनौँ न समग्र निर्वाचन प्रणालीलाई एउटा प्रक्रियामा स्वतन्त्रताको सुनिश्चितता गर्ने गरिकन बाँध्ने बाटो पनि हो। तर यो सँगसँगै मतदाताले निश्चय पनि राजनैतिक दलको घोषणापत्रलाई हेर्न आवश्यक छ र व्यक्तिको बारेमा जान्न पनि आवश्यक छ जसलाई प्रतिनिधि बनाएर पठाउँछ। त्यसको सूचना कसरी लिने भन्दा पत्र पत्रिका होला अथवा आफूले आफ्नो क्षेत्रको व्यक्तिको हिसाबले कतिपय जानकारीहरू पनि राख्ला। जहाँसम्म अहिले द्वन्द्व उठ्यो कसलाई उम्मेदवार बनाउने वा नबनाउने, हामी कानुनमा के भन्छौँ भन्दाखेरि नैतिक पतन हुने फौजदारी अभियोग लागेको व्यक्तिहरू कतिपय ठाउँमा अयोग्य भन्छौँ। दुर्भाग्य के छ भन्दाखेरि हामी कहाँ फेरि नैतिक पतन हुने फौजदारी अपराध गर्दाखेरि पनि त्यो मागदाबी गरेको छ कि छैन, सरकारवादी मुद्दा अन्तर्गत र मागदाबी अन्तर्गत चाहिँ प्रमाणित भएको छ कि छैन भन्ने कुरा पनि होला। तर यहाँ जो प्रमाणित भएर अथवा जसमाथि फौजदारी अभियोग लागेको छन् त्यो व्यक्तिलाई उम्मेदवार बनाउने कि नबनाउने भन्दाखेरि निश्चय पनि अहिलेको मसौदा अध्यादेशले 6 वर्षसम्म उम्मेदवार नबनाउने भन्ने कुरा प्रस्ताव ल्याएको छ। उत्तरदायी बनाउन आवश्यक छ। एउटा नैतिकताको मापदण्डमा हरेक व्यक्ति आउन आवश्यक छ र राजनैतिक दल वा राजनैतिक दलको व्यक्तिको नाममा उन्मुक्ति पाउन हुन्छ।
कि चाहिँ त्यहाँनिर पनि त्यो फौजदारी अभियोग पनि अब जस्तो त्यसको पनि विभिन्न प्रकृति हुने भयो नि त, ज्यानमारा एउटा हुने होला, बगलीमारा एउटा हुने होला नि त, कि त्यसलाई पनि वर्गीकरण गर्नुपर्छ?
त्यसलाई वर्गीकरण गर्ने भन्दा पनि फौजदारी मुद्दा पनि व्यक्तिवादी हुन्छ, दुनियाँवादी हैन, अनि सरकारवादी हुन्छ। अब दुनियाँवादीसम्ममा छुट दिन सकिएला, तर सरकारवादी भनेको त एउटा गम्भीर प्रकृतिको यदि अपराध गरिसकेको छ भनेदेखि त्यो व्यक्तिलाई निश्चित हद लगाउनुपर्छ, निश्चित शर्त राख्नुपर्छ। किनभनेदेखि होइन भनेदेखि त जस्तोसुकै एउटा आपराधिक प्रवृत्तिको काम गर्दै जाने अनि उही व्यक्तिले चाहिँ एउटा राज्य चलाउने ठाउँमा आउने भन्दाखेरि त्यो के एउटा हामीले भनौँ न एउटा व्यक्तिको चित्रण भएको व्यक्तिलाई हामीले अगाडि लैजाँदैछौँ त।
तर अहिले त अब राजनीतिक तवरमा त खास गरी शीर्ष तवरमा त बहस त यसैमा भइरहेको छ, दिनुपर्छ हुँदैन हैन, पक्ष र विपक्षमा रहेर भइरहेको छ। एउटा चाहिँ तपाईँ अब यो सभासद भइसकेको पनि तपाईँको अनुभव, जनप्रतिनिधि भइसकेको अनुभवले के भन्छ कि त्यस्तो व्यक्तिलाई दिन हुन्छ हुँदैन भनेर पनि बहस गर्नुपर्ने विषय हो?
होइन, हामीलाई कतिपय अवस्थामा एकदमै लाज पनि भयो। एउटा फौजदारी अभियोग लागेको भनौँ न फरार रहेका व्यक्तिहरू होइन, सभासद थिए, सांसद थिए होइन। अब त्यो एउटा भनौँ न जसले चाहिँ अदालतको फैसलालाई कार्यान्वयन गर्नको लागि सहजकर्ताको भूमिका खेल्न आवश्यक छ, जसले सुशासन संरक्षण गर्न सरकारलाई उत्तरदायी बनाउने काम गर्छ, त्यो ठाउँमा एउटा अभियोग लागेको मात्रै होइन कि अभियोग प्रमाणित भएको व्यक्तिलाई हामीले ल्याउने वा नल्याउने, किनभनेदेखि अपराधलाई बढावा दिने र आपराधिक प्रवृत्तिलाई एउटा राजनीतिमा ल्याउने हो भनेदेखि राजनीति अपराध मुक्त हुन सक्दैन।
अब यदि चाहिँ राजनीतिक दलले एकछिनलाई मानिदिउँ आँखा चिम्लिदिए, उनीहरूले उम्मेदवार बनाउने निदो पनि गरे, कानुनले पनि रोकेन भनेदेखि त्यसपछिको रोक्ने अर्को ठाउँ रह्यो मतदाता, जनता, होइन? अब जनताले चाहिँ ती व्यक्ति खराब हुन् या होइनन् भनेर थाहा पाउने कसरी? जस्तो हरेक मानिस गल्ती गरेकै मानिसले पनि म परिबन्धमा परेर वा मलाई फसाइयो भनेर त आफूलाई चाहिँ चोख्याउने त कोसिस गर्छ। त्यस्ता कुराहरू त थुप्रै राखेको हुन्छ।
कारागारमा गएर हेर्नुभयो भनेदेखि, भेट्नुभयो भनेदेखि सबैले भन्छ मलाई फसाएकै हुन्छ। अब कुनै अपवाद हुन सक्छ, तर अपवादलाई हामीले चाहिँ सामान्य बनाएर हेर्न हुँदैन। र कुनै पनि व्यक्ति चाहिँ अपराध हो भनेर यदि अदालतले निर्णय गरेको छ भनेदेखि त्यो नै छुट्याउने आधार हो। तर मलाई लाग्छ जनताले ठुलो भूमिका खेल्न सक्छ। निर्णायक शक्तिको रूपमा जनता हो। अहिले राजनीतिले दण्डहीनताको निरन्तरता गर्न खोज्छ भनेदेखि पनि जनताले आफ्नो एउटा विवेकको मत हैन प्रयोग गर्नुपर्छ र त्यो पनि एकदमै संवेदनशील भएर प्रयोग गर्न आवश्यक छ। र त्यस्तो व्यक्तिलाई हामीले उम्मेदवार बनाउन पर्यो अथवा त्यस्तो व्यक्तिको चयन गर्न पर्यो जो व्यक्ति सुशासनको सम्मान गर्छ, कानुनको शासनको दायराभित्र बस्छ, विधि र विधिको शासनलाई सम्मान गर्छ, विधि बनाउने ठाउँमा जाने, संविधान बनाउने ठाउँमा जाने, तर उल्लङ्घनकर्ता त्यो पनि गल्ती गर्ने र अपराधी दुईटा फरक कुरा हो, अभियुक्त पनि फरक कुरा हो। भन्दाखेरि अपराधी भनेर घोषित भएको व्यक्तिलाई चयन नगर्ने ठुलो एउटा हामीसँग शक्ति भनेको जनता।
भनेको जनताले चाहिँ छान्नु पर्यो कस्तो व्यक्तिलाई माननीय भन्दाखेरि लाज हुँदैन, त्यस्तो मान्छे चयन गर्नु पर्यो होइन? तर अब कतिपय सन्दर्भमा चाहिँ राम्रै मान्छेलाई पनि लाञ्छित गरिन्छ नि होइन? जस्तो तपाईँलाई नै कसैले भनिदियो कि उहाँ खराब मान्छे हो भनेर, त्यस्ता थुप्रै कुरा आउन सक्छन् नि त। जीवनमा मानिसको धेरै घुम्ती मोडहरू आउन सक्छन्। सपना मल्ल भनेको खराब मान्छे हो भनेर प्रचार प्रसार गरिदियो भने त जनता त भ्रमित हुने भयो नि त।
होइन, अब कसैले खराब भन्यो होइन, त्यो कुरा त जनता आफैले मूल्याङ्कन गर्न सक्छ नि। किनभने जनता त्यो व्यक्तिसँग एउटा प्रत्यक्ष जोडिएर बसेको व्यक्ति हुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा केही काम गरेको व्यक्ति हुन्छ, कुनै न कुनै तरिकाबाट चिनेको व्यक्ति हुन्छ।
त्यो कसरी गर्ने उनीहरूले?
भन्दाखेरि उसलाई चिन्नको लागि अदालत चाहिँदैन, उसलाई चिन्नको लागि प्रहरी चाहिँदैन। जनताले आफ्नो क्षेत्रको उम्मेदवार चिन्नको लागि त्यो क्षेत्र, त्यो ठाउँ, त्यो नाउँ नै पर्याप्त हुन्छ।
त्यसो भए जनता हर हमेसा चनाखो भएर बस्नु पर्यो, सचेत भएर बस्नु पर्यो।
चनाखो पनि हुन पर्यो र भोट ब्याङ्क भन्ने जुन एउटा शब्द प्रयोग गरिन्छ नि यो तपाईँको राजनीतिमा, आफू भोट ब्याङ्क कसैको होइन, एउटा राष्ट्रको नागरिक हो र म चाहिँ कसैको कुनै पनि एउटा लाभबाट प्रभावित भएर होइन, म चाहिँ सुशासन र विकाससँग प्रभावित हुन्छु, म एउटा इमान्दारिता र राष्ट्रको हितसँग प्रभावित हुन्छु भनेर जनता पनि आउन आवश्यक छ। त्यसको लागि शिक्षितै हुन आवश्यक छैन, कस्तो भन्दाखेरि चेतनशील हुन आवश्यक छ, संवेदनशील हुन आवश्यक छ, सचेत हुन आवश्यक छ।
त्यसको लागि त अब उम्मेदवारले मतदातालाई प्रभावित गर्ने कोसिस पनि त गर्छ नि त। हामी कहाँ प्रभावित गर्नको लागि थुप्रै कुराहरू छन्, थुप्रै ढङ्गले प्रभावित भएका उदाहरणहरू पनि छन् होइन? अब त्यस्तो व्यक्ति जो उम्मेदवार बन्नको लागि पनि त्यति धेरै भगीरथ प्रयत्न गर्छ, जो दोषी हुँदाहुँदै पनि प्रयत्न गर्छ भन्दै उसले मतदातालाई प्रभावित गर्न त पक्कै कोसिस गर्छ। त्यस बेला के गर्ने जनताले?
कसैले प्रभावित गर्न खोजे पनि प्रभावित हुने वा नहुने निर्णय तपाईँमा छ।
हामी कर्णाली अञ्चलको बारेमा कुरा गरिरहेका छौँ। त्यो त्यस्तो विशिष्ट ठाउँ तपाईँले अघि भनिहाल्नुभयो, सामाजिक रूपले होइन भौगोलिक रूपले पनि विकट छ त्यो ठाउँ भनेर। ती मानिसलाई तपाईँ के भनेर चाहिँ कसरी सचेत हुन आग्रह गर्नुहुन्छ?
होइन, एउटा व्यक्तिको आफ्नो हित मात्रबाट प्रभावित हुन भएन। कर्णाली क्षेत्रको विकास, कर्णाली क्षेत्रको पहिचान र त्यहाँ अझ पछाडि परेका व्यक्तिको एउटा समग्र विकासबाट प्रभावित हुन पर्यो। अब हामीले हाम्रो आफ्नो स्वार्थभन्दा सामूहिक स्वार्थ, क्षेत्रीय स्वार्थ र राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रबिन्दु बनाएर जान सक्यौँ भनेदेखि मात्रै राष्ट्रले गति लिन्छ, होइन भनेदेखि बार बार असफल संविधान सभा र असफल राजनीतिको त्यो भुमरीमै हामी अल्मलिरहेको छौँ।
अहिले चाहिँ चर्चा फेरि संविधान सभाको चलि नै रहेको छ। संविधान सभा भाग 2 भने पनि भयो, अघिल्लो संविधान सभाको निरन्तरता भने पनि भयो, यसलाई फरक फरक ढङ्गले भनिए पनि चुनाव चाहिँ संविधान सभाको हुँदैछ भनेर सम्म भनिएको छ। के को हुँदैछ प्रश्न छैन, अघि तपाईँले भनि नै हाल्नुभयो। अब यो संविधान सभाको सदस्य सङ्ख्या कति भनेर पनि अहिले बहसको विषय छ। हिजोको संविधान सभाको सदस्य 601 रहँदाखेरि त्यो ठुलो भयो, भारी आकारको भयो, थेग्न नसक्ने भयो भनेर चर्चा हुने गरेको थियो, बहस हुने गरेको थियो। अहिले फेरि त्यसलाई घटाउने कुरा भएको थियो, फेरि बढाउने कुरा पनि भइराखेको छ। यसले चाहिँ सदस्य सङ्ख्याले के असर गर्छ?
यसले पहिलो कुरा त के देख्यो भन्दाखेरि राजनीतिक दलका नेताहरूमा र राजनीतिमा अहिले पनि स्पष्ट दृष्टिकोणहरू छैन। के उद्देश्य र कसको लागि बाधा अड्काउ फुकायो र कति हदसम्म बाधा अड्काउको नाममा संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरामा पनि स्पष्ट छैन। समावेशीको संवैधानिक र राजनैतिक प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरण यो बाधा अड्काउ वा राजनैतिक सहमतिले गर्छ कि गर्दैन भन्ने कुरामा पनि सहमति छैन। त्यसैले यहाँ प्रश्न के भन्दाखेरि सङ्ख्या ठुलो वा सानो भन्दा पनि के को लागि निर्वाचन हो र निर्वाचनको लागि र अहिले भनौँ न बाधा अड्काउ जुन फुकायो त्यसको बाधा अड्काउको विषय चाहिँ सङ्ख्या पुग्न आवश्यक थियो कि थिएन र गइसकेपछि पनि यसले चाहिँ जुन किसिमको सहभागिताको सुनिश्चितता, समानुपातिक सहभागिताको सुनिश्चितता गर्नुपर्ने थियो, यो अहिलेको सङ्ख्यामा जुन रेसियो हामीले कायम गऱ्यौँ त्यो रेसियोले गर्छ कि गर्दैन? किन भनेदेखि जुन हामी कानुनमा के भन्छौँ भन्दाखेरि जस्ट कग्नेन्स, हिजो जुन स्थितिमा थियो त्यो स्थितिबाट हामी तल झर्छौँ कि त्यसलाई नै कायम राख्छौँ, हैन? त्यो राख्न सक्ने अवस्थामा छ कि छैन भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। कर्णालीको बासीको हिसाबले त झनै महत्त्वपूर्ण छ, किनभनेदेखि त्यहाँ पछाडि पारिएका, पछाडि परेका जातिहरू छन्, समूहहरू छन्, भौगोलिक प्रतिनिधित्वको विषय पनि छ। यो हाम्रो अहिलेको जुन समानुपातिको सङ्ख्या घटाइएको छ, रेसियो घटाइएको छ, प्रत्यक्ष उम्मेदवारी बढाइएको छ। यो कस्तो भन्दाखेरि राजनीति भनेको त जसरी म त के भन्छु, कानुन पनि एउटा आर्थिक शक्ति हो र कतिपय अवस्थामा राजनीति पनि आर्थिक शक्ति हो। त्यो शक्तिविहीन व्यक्तिहरूले यो निर्वाचनमा, प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी पाउँछन् कि पाउँदैनन् र पाइसकेपछि पनि हिजोको तुलनाको हाम्रो जुन सङ्ख्या छ त्यसलाई परिणाममा ल्याउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न चाहिँ यो सङ्ख्याले उठाएको छ। किनभने यहाँ सङ्ख्या मात्रै घटाइएको छैन, सङ्ख्या घट्नु मात्रै ठुलो प्रश्न होइन, सङ्ख्यासँगै जुन रेसियोलाई घटाइयो र प्रत्यक्षको रेसियोलाई बढाइयो, समानुपातिको रेसियो घटायो, त्यसले चाहिँ सहभागिताको परिणाममा समानताको अवस्थामा चाहिँ केही प्रश्नहरू उठाइसकेका छन्।
त्यसो भए के समानुपातिको सङ्ख्या पनि रेसियो पनि बढाउनु पर्यो?
मैले सङ्ख्या नै बढाउनुपर्छ भनेर भनेको छैन। कतिचोटि संविधान संशोधन गर्ने हुन त अब एक दुईचोटि फेरि संविधान संशोधनको कुरा होला, फेरि बाधा अड्काउ फुकाउने कुरा होला। मैले सङ्ख्या भन्दा पनि रेसियोमा सन्तुलन ल्याउन आवश्यक छ। तर त्यसलाई यदि संशोधन नगर्ने हो भनेदेखि केही रणनीतिहरू लिन आवश्यक छ। जस्तो रणनीति के भन्ला, अहिलेको अध्यादेश मसौदामै के भन्यो भन्दाखेरि कसरी सहभागिताको सुनिश्चितता गर्ने भन्दाखेरि जनसङ्ख्या के को आधारमा हेर्ने भन्दाखेरि अब अहिलेको जनगणनालाई हेर्न पर्यो। अब अहिलेको जनगणना हेर्ने हो भनेदेखि त महिलाको हिजोको जनसङ्ख्या 50.4 थियो, अहिले आएर त महिलाको जनसङ्ख्या 51.5 छ। भन्दाखेरि अब जनसङ्ख्या पनि हिजोको जनगणनालाई हेर्ने कि आजको जनगणनालाई हेर्ने, हैन? त त्यो रेसियोलाई हामीले कसरी परिणाममा सुनिश्चितता गर्ने? दलितको सहभागितालाई, जनजातिको सहभागितालाई अथवा कर्णालीवासीको सहभागितालाई हामीले, मधेसको सहभागितालाई हामीले कसरी परिणाममा सुनिश्चितता गर्ने भन्ने विषयको लागि त जस्तो समानुपातिकै कुरा गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि 5जना एउटा राजनैतिक दलबाट जितेको छ भनेदेखि एक महिला, दोस्रो पुरुष, तेस्रो महिला भन्दाखेरि 5जना जित्यो भनेदेखि 3 महिला 2 पुरुष हुँदाखेरि त्यसले जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको सुनिश्चितता गर्न सक्ने भयो। त्यो एउटा रणनीति भयो। एक महिला हुनु पर्यो, 2 पुरुष, 3 महिला, 4 पुरुष, 5 महिला भनेर त्यसमा जान पर्यो। त्यसले गर्दाखेरि हिजो के गर्यो भन्दाखेरि 3जना हुँदाखेरि उसले 2टा पुरुष राख्यो, 1जना महिला राख्यो। समानुपातिकमा पनि त्यो खालको भएको थियो। त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि 240मा 120को सुनिश्चितता गर्न सकिने भयो।
कम्तीमा पनि। तर त्यसपछि हामीलाई त चाहियो 162वटा सिट चाहियो अहिलेको हिसाबले कुरा गर्दाखेरि। त बाँकी जुन प्रत्यक्ष निर्वाचनमा त हामीले के देख्यौँ भन्दाखेरि हिजोको अभ्यासबाट हामीले के देख्यौँ भन्दाखेरि 12% जितेको छ, 12% जितेको छ। आज हामीलाई कति जित्न आवश्यक छ भन्दाखेरि 17% जित्न आवश्यक छ। 17% जित्ने भनेको त सजिलो छैन भन्दाखेरि 17% ल्याउनको लागि हामीले हिजोको सङ्ख्यालाई संरक्षण गर्नको लागि त्यो पनि 33%लाई, जबकि हामी महिलाको लागि 33 भन्दा बढी जान सक्छौँ, तर न्यूनतम 33को एउटा संरक्षण अथवा त्यसको सुरक्षा गर्नको लागि त प्रत्यक्ष निर्वाचनमा उम्मेदवारीमा पनि बढाउनु पर्यो,
बढाउनु पर्यो, समानुपातिकमा पनि
समानुपातिकमा पनि त्यो अड नम्बरमा पहिलो मिलाउनु।
मिलाउनु पर्यो। मतलब के भन्दाखेरि सङ्ख्या यदि घटाइयो भनेदेखि पनि यतातिर रेसियो बढाउन सक्नुपर्ने भयो अरू रणनीतिबाट।
अरू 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 रणनीतिबाट।
यहाँनिर अलिकति दलहरूले कस्तोलाई चुन्छन् भन्ने कुरा पनि त महत्त्वपूर्ण हुन्छ होला नि त, होइन?
म अब व्यक्तिगत रूपमा मैले त बन्द सूचीभित्र पनि अहिले पनि कस्तो छ भन्दाखेरि व्यक्तिको क्षमता त्यहाँभित्रको भन्दा पनि दलले, दलको नेताले, दलभित्रको लबीले पत्याएको व्यक्ति हुनुपर्ने होइन।
पत्याएको
अब त्यो कसो एकदमै त्यो स्वविवेकीय अधिकार छ होइन। अब त्यसले गर्दा
भनेको मतलब महिला त आयो, देख्दाखेरि महिला पनि आयो, दलित पनि आयो, जनजाति पनि आयो, तर कस्तो आयो भन्दाखेरि तपाईँले भने जस्तो दलको नेताको कोटाको लबीको
लबीको ले घुमाउन सक्ने, पत्याउन सक्ने
ओहो भनेपछि खास प्रतिनिधि नआउने भयो त्यस गर्दाखेरि
होइन। अब त्यसको लागि पनि अरू निर्वाचन बन्द सूचीलाई पनि फरक तरिकाबाट हेर्न सक्ने बाटोहरू छ। तर यसको लागि मलाई के लाग्छ भन्दाखेरि कतिपय कुरा चाहिँ संविधानमै लेख्नुपर्छ, कानुनमै लेख्नुपर्छ भन्ने छैन। अनि त्यसको अभ्यासलाई हेरौँ न, 50% महिलाको उम्मेदवारी दिनुपर्छ भनेर स्विस संविधानमा छैन नि, तर किन 50% उम्मेदवारी हरेक राजनीतिक दलले दिन्छ? लेखेर, कानुनले भनेर, कानुनले एकदमै लट्ठी देखाएर मात्रै, तर्सिएर मात्रै अगाडि बढ्ने राजनीति राजनीति होइन।
यो त अभ्यास पनि हो।
राजनीति भनेको समानताको सुनिश्चितता गर्ने।
त्यही त, अब त्यो समानताको सुनिश्चितता गर्नको लागि चाहिँ राजनीतिक नेतृत्व कति तयार भएको पाउनुभयो त तपाईँहरूले?
अब मुखले त तयार भएकै भन्नुहुन्छ, तर लाज लाग्ने कुरा त के हुन्छ भन्दाखेरि संविधान बनाउँदाखेरि म आफै संवैधानिक समितिमा थिएँ, मसौदा गर्ने ठाउँमा थिएँ। अनि हामीले राजनैतिक दलको परिच्छेद लेख्दै थियौँ। राजनैतिक दलको परिच्छेद लेख्दाखेरि के कुरा आयो भन्दाखेरि होइन, संविधानमा चाहिँ अब सबै राज्यको संरचनामा चाहिँ समानुपातिक सहभागिताको सुनिश्चितता गर्ने कुरा लेखियो। अनि राजनीतिक दलमा आएर चाहिँ लेख्नै मानिएन। अनि किन नलेख्ने भन्दाखेरि चाहिँ नेताहरूले के भन्नु भन्दाखेरि दलमा चाहिँ यो लेख्न मिल्दैन, राजनैतिक दलमा किन लेख्न मिल्दैन भन्दाखेरि दल भनेको वैचारिक द्वन्द्व गर्न सक्ने व्यक्तिहरू बस्ने ठाउँ हो। मानौ महिला, दलित, जनजातिमा त्यो क्षमता नै छैन भने जुन त्यो अनुमान गर्ने एउटा जुन पूर्वाग्रही सोच छ, त्यो सोच बदल्न आवश्यक छ। प्रत्येक व्यक्तिका केही न केही क्षमता छन्, ती फरक क्षमताहरू छन् भनेदेखि त्यो फरक क्षमतालाई एउटा उसको क्षमता भएको ठाउँमा हामीले कसरी प्रयोग गर्ने भन्ने अवधारणाबाट हामी गर्न अगाडि गएनौँ भनेदेखि ती बहिष्करणमा परेको व्यक्तिहरू विकासमा, राजनीतिमा सहभागी हुन सक्दैन।
अब त्यहाँनिर चाहिँ ती मानिसहरूको सहभागिता बढाउनको लागि अनि यदि एकाङ्की ढङ्गले नेतृत्वले हेरिराखेको छ भने त्यसलाई पाखा लगाउने उपाय पनि त निर्वाचनै हो नि।
त्यसैले त मैले बार बार भनिरहेको छु, मतदाता सुसूचित छन् भनेदेखि, मतदाता सचेत छन् भनेदेखि, मतदाता सशक्त छन् भनेदेखि अब राजनीतिले होइन, मतदाताले परिवर्तन गर्न आवश्यक छ।
तर राजनीतिक नेतृत्वले जसरी प्रचार प्रसार गरिराखेको छ निर्वाचनको अहिले, त्यो हेर्दाखेरि हाम्रो दल आयो भने संविधान सुनिश्चित, हामी पहिलो भयौँ भनेदेखि संविधान सुनिश्चित, फलानुले जित्यो भनेदेखि हुँदैन भनेर जुन ढङ्गले भनिरहेका छ, त्यो भनाइको हिसाबले र तपाईँले अहिले भनेको हिसाबमा त धेरै ठुलो अन्तर पो पाइयो नि त।
अब त्यो संविधानमा को दल आयो भनेदेखि संविधान बन्छ भन्दाखेरि सर्वसम्मतबाट संविधान बन्ने कुरा हो। मैले त्यसैले संविधानको अहिलेको प्रक्रियालाई अगाडि लैजाने हो भनेदेखि सबभन्दा पहिला त हामीलाई दिशानिर्देश गर्ने सिद्धान्तहरू के हुन् त बाँकी विवादित विषयमा, त्यसमा सहमति जुटाउन आवश्यक छ। अहिले राजनीतिक दलले छलफल गर्ने विषय भनेको त विवादित विषयहरूलाई सहमतिमा ल्याउन गाइडिङ प्रिन्सिपल पनि भन्छ, त्यो दिशानिर्देश गर्ने सिद्धान्तहरू के हुन्, त्यसमा हामी अगाडि जाउँ न। किनभनेदेखि संविधान बन्ने निर्वाचन हुँदाखेरि एउटा राजनीतिक दलले मात्रै जितेर संविधान बन्छ अनि एउटा राजनीतिक दलको अवधारणालाई मात्र संविधानमा लेख्ने हो र? होइन। भन्दाखेरि संविधानवादका सिद्धान्तहरू र राष्ट्रको आवश्यकता, राष्ट्रिय हितका विषयहरू र सबैले एउटा सहमतिमा पुग्न सक्ने, सबैको एउटा देशको लागि भएको अवधारणालाई हामीले मिलेर कसरी लैजाने भन्दाखेरि संविधान बनाउने कुरामा त हामी मिल्न सक्दैनौँ भनेदेखि विकासमा अनि हाम्रा आफ्ना स्वार्थहरूमा, राष्ट्रको स्वार्थहरूमा, विदेशमा हेरौँ न, इन्डियामा राजनीति विभाजनमा हुन्छ, तर हरेक राजनीतिक दलहरू एक ठाउँमा आउँछन् जब राष्ट्रको स्वार्थ आउँछ, राष्ट्रको विदेश नीतिको प्रश्न आउँछ, हामी त्यसमा पनि एक हुन सक्दैनौँ।
त्यसो भए त अहिलेदेखि नै राजनीतिक नेतृत्वले गलत ढङ्गले कार्यकर्तालाई भनौँ, मतदातालाई भनौँ, जनतालाई भनौँ ढाँट्न थालिसकेका रहेछन्। त्यसो भए
अब थालि नै सक्यो भन्दा पनि नथाल्ने वातावरण बनाऊ, तपाईँले बनाउनुहोस्, हामीले बनाऊ, मतदाताले बनाउनु पर्यो।
होइन, किनभने अब त्यो चाहिँ अहिलेबाट नै सुरु गर्नु पर्यो होइन।
एकदमै।
नेताले भने, पार्टीले भन्यो, आमसभामा भन्यो, कोण सभामा भन्यो, यही नै सत्य हो भनेर चाहिँ भ्रमित हुनु भएन।
यो त कस्तो भन्दाखेरि म त अझ फेरि अलिकति महिलासँग जोड्न चाहन्छु, सिस्टमेटिक एक्सक्लुजन भन्छु कि एकदमै संरचनागत, प्रणालीगत, नियोजित बहिष्करण। हेर्नुहोस् न, मतदाता सूची तयार हुनको लागि नागरिकता दिँदैछ, महिलाका सन्तानहरू वञ्चित भइराखेका छन् होइन। जन्मसिद्धको सन्तानले पाउँछ, महिला जन्मसिद्धको परिभाषाभित्र बन्न रोक लगाएको कानुनले छ, त्यो चाहिँ बाधा अड्काउन पुग्दैन होइन। यो कस्तो खालको समाजको परिकल्पना गर्दैछौँ जसले खालि एउटा पितृसत्तात्मक सोच र महिलाको परनिर्मित एउटा पहिचानलाई मात्रै अगाडि लिएर चाहिँ अनि निर्वाचनको प्रक्रियालाई पनि त्यसरी अगाडि बढिराखेको छ भन्दाखेरि त्यस्तोतिर कुनै पनि राजनीतिक दल र नेताहरूको चाहिँ ध्यानसम्म गइराखेको छैन। किनभनेदेखि महिलाको राजनीतिक दल छैन, महिला राजनीतिक दलको रूपमा आएको छैन, त्यसैले उसको दबाबहरू नपुगेर हो कि फेरि आन्दोलन गरेर मात्रै अनि दबाब दिएर मात्रै राजनीतिक सचेत हुने होइन कि राजनीतिको त एउटा भिजन, एउटा दृष्टिकोणहरू हुन पर्यो, स्पष्ट दृष्टिकोणहरू हुन पर्यो नि।
अब चाहिँ उनीहरूको ध्यान जाओस् भनेर आग्रह गरौँ।
बार बार गरिराखेको छु, अहिले पनि गर्ने कुरालाई छोडेको छैन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले जागरण अभियान अन्तर्गत सपना मल्ल प्रधानसँग कुराकानी गरेका थियौँ र आजको श्रृङ्खलामा हामीले मतदाता शिक्षा भनेर मात्रै नहुने मतदाता सचेत हुनुपर्ने विषयहरू के के छन् भन्ने बारेमा पनि विस्तृत रूपमा चर्चा गरेका थियौँ। र आजको यो श्रृङ्खलामा युरोपियन युनियनको आर्थिक सहयोग रहेको थियो भने जागरण नेपालले यो कार्यक्रम तयार पारेको थियो र यो कार्यक्रम स्थानीय स्तरमा Himalayan Conservation and Development Association नेपालले सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र यो कार्यक्रमको बारेमा तपाईँहरूको कुनै सल्लाह सुझाव या गुनासो छन् भने तपाईँहरूले इमेल गरेर पनि यसबारेमा प्रतिक्रिया दिन सक्नुहुन्छ। इमेलको लागि तपाईँहरूले info@jagarannepal.org प्रयोग गर्न सक्नुहुन्छ अथवा फोन नम्बर एउटा फोनमा पनि तपाईँहरूले सिधै सम्पर्क गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। फोन नम्बर छ 014219439, यसमा पनि सिधै तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेलाई जागरण अभियान यति नै। जागरण अभियानबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।